बलात्कारका यति घटनाहरू, फरक प्रसङ्गमा जाउँ, बलात्कारका यति धेरै घटनाहरू पनि आइराखेका छन्, तपाईँ कहाँ पनि, प्रहरी कहाँ पनि आइराखेका छन्। तपाईँ त यो मामलामा एकदमै कडा हुनुहुन्छ, हरेक ठाउँमा बोल्नुहुन्छ, लेख्नुहुन्छ। तपाईँले त नारै दिनुभएको छ कि आफ्नै छोरीचेलीको अस्मिताको पहरेदार आफै बनाऊ, बलात्कारीलाई फाँसी नै चाहिन्छ भनौँ भनेर तपाईँले नारा नै दिनुभएको छ, होइन? यो बडो विवादित छ यो चाहिँ वाक्य, यो अभिव्यक्ति। तपाईँ फाँसी नै दिनुपर्छ भन्नुहुन्छ। केही यस्ता अरू महिलाहरू पनि छन्, फाँसीको सजाय गर्यो भने निर्दोष मान्छे पर्छ त्यसमा, जो सत्तामा छन्, शक्तिमा छन्, पैसावाल छन्, उनीहरू छुट्छन् र जो निर्दोष मान्छेहरू छन् उनीहरू नै पर्छन् भनेर महिलाहरूले नै भनेको पनि मैले देखेको छु, होइन? तपाईँ किन चाहिँ फाँसी नै दिनुपर्छ भनेर लबिङ गरिरहनु भएको छ?
यसमा चाहिँ म एउटा आफूलाई केन्द्रमा राखेर हेर्छु। सबैभन्दा पहिला मेनुका थापा बलात्कारमा परेकी होइन, त्यसले गर्दा बलात्कारको पीडा कस्तो हुन्छ अनुभव मलाई छैन हो। जसरी तपाईँलाई एउटा पुरुष हुनुहुन्छ, तपाईँको आमाले 9 महिना कोखमा राख्दाखेरिको पीडा र प्रसव पीडा त्यो महसुस गर्न सके पनि आत्मबोध गर्न सकिँदैन, रियलाइजेसन भन्ने अर्कै कुरा हो। त्यसले गर्दा मेरो चाहिँ आफ्नो व्यक्तिगत कुरा के छ भने म बलात्कारमा परेको होइन, त्यसैले गर्दा मैले कस्तो कानुन चाहन्छु अथवा मलाई के चाहिन्छ त्यो मैले भन्न सक्दिनँ। त्यसैले पीडितलाई सोध्नुपर्छ, पीडितले जसो भन्छ त्यसै भन्नुपर्छ भन्ने कुरा थियो। र त्यो जति पनि अहिले बलात्कारमा फाँसी चाहिन्छ भन्ने कुरा चाहिँ बलात्कृत छोरीहरूको आवाज हो। बलात्कृत छोरीहरूको आवाजलाई मैले आवाज साथ दिएको हुँ। एक अर्को म व्यक्तिगत रूपमा भोलि यो देशमा कस्तो कानुन हुन्छ तपाईँले भनेर मैले भनेर हुँदैन। यो चाहिँ यो देशमा आउने कुनै पनि कानुनले तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई असर गर्ने हुँदा जसरी नेपालमा संविधानको स्वरूप कस्तो हुने भनेर संविधान ल्याउनुभन्दा पहिला एउटा राष्ट्रिय बहस चलाएको थियो, त्यसै गरी राष्ट्रिय बहस चलाउनुपर्छ। बलात्कारलाई कस्तो खालको सजाय चाहनुहुन्छ भनेर हामी 3 करोड जनता भन्छौँ नि, 3 करोड जनताले त्यहाँ मत जाहेर गर्न पाउनुपर्छ। 3 करोड जनताले जे मत राख्छन् त्यसमा म पनि स्वीकार्छु। तर यदि बलात्कारको कस्तो सजाय हुनुपर्छ भने मैले मत हाल्न पर्यो भने म चाहिँ फाँसी नै हुनुपर्छ भन्छु। किनभने सबै महिलाहरूलाई म सबै महिलाहरू देवी हुन् भन्ने ठान्छु। ती देवीका कोखबाट जन्मिने सबै देव पुरुषहरू देव भन्ठान्छु। सबै महिलाहरू देवी हुन् यहाँ, त्यसैले यो देशमा लक्ष्मी पूजा गरिन्छ, सरस्वती पूजा गरिन्छ, दसैँमा दुर्गा पूजा गरिन्छ, किनभने हामी त्यो संस्कारमा, त्यो धर्ममा, त्यो उसमा समाजमा छौँ। अनि त्यही एउटा देवी समान महिलाहरूको कोखबाट जन्मिने पुरुषहरू देव हुन्। ती देवहरू दानव भए भने तिनलाई चाहिँ मानवको क्याटेगोरीमा राख्न हुँदैन भन्ने क्लियर भिजन छ मेरो। त्यसकै कारणले कृष्णको पाला नै कंस जस्ता दानवको वध गरेकै थियो, रामको पालामा पनि रावण जस्ता दानवको वध गरेकै थियो। अहिले यो कलियुग भन्छ, तपाईँ हाम्रो पालामा तिनी बलात्कारीहरू दानव जस्ता भए, त्यही भएर हामी मानव भन्ले तिनलाई वध गर्न सक्ने हिम्मत गर्नुपर्छ, एउटा त्यो कुरा। र अर्को कुरा, तपाईँ हामी पो मानव, मान्छे भन्दा गिर्नु त्यो कसरी मानव भयो? त्यही भएर उसलाई त दानवकै रूपमा हेर्नुपर्छ। उसले गरेको जुन खालको एउटा हिंसा छ, जुन खालको अपराध छ, जस्तो अपराध त्यस्तै सजायको व्यवस्था हुनुपर्छ भन्ने कुरालाई मान्यता राख्छु म। अनि अर्को पनि के हो भने बलात्कृत छोरीहरूलाई न्याय हुने गरी ल्याइयोस् भन्न चाहन्छु। र बलात्कृत मैले अहिलेसम्म यतिजना छोरीहरू भेटेँ बलात्कृत है, बलात्कृत मान्छे एकचोटि मर्छ, बलात्कार भएको मान्छे पल पल मरेर बाँच्नुपर्छ, साना साना नानीहरू। त्यसपछि मैले फेरि सबै बलात्कारीलाई मृत्युदण्ड हुनुपर्छ भन्ने छैन, एकदम क्लियर कट 5वटा बलात्कारीलाई चाहिँ एउटा हाडनाताकरणी, जसले दाजुले रेप गरेको, भाइले रेप गरेको अथवा हजुरबुवा बुवा यो नाता सम्बन्धभित्र भएकालाई हाडनाताकरणी भन्छ कानुनमा।
कस्तो टाइप?
हाडनाताकरणी हुने गर्नेलाई, अपाङ्गता भएका व्यक्तिमाथि बलात्कार गर्नेलाई, जो मान्छेले चल्न सक्दैन, बोल्न सक्दैन, खान सक्दैन, त्यस्तो मान्छेलाई बलात्कार गर्नेलाई नै उन्मुक्ति दिने हो त। अनि अर्को चाहिँ ग्याङ रेप, सामूहिक बलात्कार गर्नेलाई, अनि बालिकाहरूमाथि बलात्कार गर्नेलाई र वृद्ध आमाहरू, यहाँ अहिले 6 महिनाको बच्चादेखि लिएर 90 वर्षका आमाहरूसम्म बलात्कृत भएका समाचारहरू आइरहेका छन्। त्यसैले गर्दा बलात्कारको पीडा सबैलाई उस्तै हो, तर पनि यो 5वटा केसमा त यति दर्दनाक हुन्छ, मृत्युदण्ड नै कम हुन्छ त्यो मान्छेलाई। किनभने त्यो अस्ति भर्खरै पनि एउटा 6 वर्षकी बच्ची आफ्नै मामाको छोराले रेप गरेर मारेको थियो र त्यसमा उसको 11 वर्षको भाइले युट्युबमा पोखेको आक्रोश हेर्ने हो भने त्यसलाई सरकारले मार्दैन, मेरी बहिनीलाई उसले चाहिँ ढुङ्गाले किची किची मारेछ, पछि मैले नि त्यो अपराधलाई मार्छु भन्ने जुन आएछ नि, सरकारले मार्नु पर्दैन, यहाँ पीडित आफैले मार्छन्। र मेरो यति मात्रै हो, म यो देशको नागरिक हुँ, मैले दुई चारवटा सङ्घर्ष देखेको छु होला, भएको छु होला। म यति चाहन्छु नेपालमा अब कुनै पनि द्वन्द्व नहोस्। हामी यत्रो वर्ष द्वन्द्व, आन्तरिक द्वन्द्वमा परेर बल्ल बल्ल थिलथिल भएर अगाडि आउँदैछौँ। शिक्षामा लगानी गर्नुपर्ने बजेट, विकासमा लगानी गर्नुपर्ने बजेट द्वन्द्वरत पक्षहरूलाई मिलाउँदैमा, हतियार किन्दैमा गएको 10 वर्ष त हामी द्वन्द्वमा परे हो नि। र भोलि यसलाई इग्नोर गरिरहने हो र बलात्कृत छोरीहरूको आँसु र त्यो रगत अझै सिन्चित भइरहोस् भन्ने त एक दिन विस्फोट हुन्छ। यो विस्फोटक हुनुभन्दा पहिला यसको जिम्मा तपाईँ हामी सबै लिनुपर्छ। जसरी 52 सालमा एउटा हामीले पढेको होइन त, 52 सालमा चाहिँ प्रचण्ड र बाबुराम भट्टराईले केही माग राख्नु भएको थियो, त्यो मागलाई सम्बोधन गर्न नसक्दा तत्कालीन सरकारले उहाँले हतियार उठाउनु भयो, त्यो राजनीति लडाइँ थियो। अब अहिले मैले के देख्छु, 16-17 वर्षमा यो काम गर्दा र त्यो छोरीहरूको आक्रोश, त्यो छोरीहरूको विद्रोह, त्यो छोरीहरूको बदला हामीले त सिकाउँछौँ, बदला लिने होइन बदलिने भनेर। तर मैले दुईजनालाई बदलेर हुन्छ र समाज त जहीँको तहीँ छ नि त, जस्ताको तस्तै छ नि त। यो कुरा दुईजनाको होइन कि यहाँ लाखौँ पीडित छोरीहरूको हो र उहाँहरूले भोलि अर्को विद्रोह थाल्नुभयो भने यसको जिम्मा त तपाईँ म आज जिउँदो हुने सबै लिन पर्यो नि। त्यही भएर म गल्ती गर्दिनँ, म गल्ती गरेँ भने म पनि झुन्डिन्छु, अरूले गल्ती गर्छ भने अरूले पनि झुन्डिनुपर्छ भन्ने कुरामा क्लियर छु। र यसै गरी समाजले अथवा तर्क त जे दिनुहुन्छ कि यहाँ, जस्तै तपाईँको पर्सपेक्टिभ बेग्लै हुनसक्छ मेरो, तर त्यो तपाईँको र मेरो तर्कले के हुन्छ भन्ने कुरा छैन यहाँ, होइन। मेन कुरा भनेको तपाईँ बलात्कारमा पर्नुभयो भने तपाईँको आफ्नो बलात्कारीलाई कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ, तपाईँले भन्ने हो त्यो। म बलात्कारमा परेँ भने म मेरो बलात्कारीलाई कस्तो सजाय भन्छु, मेरो कुरा हो। किनभने बलात्कार भन्ने बित्तिकै यहाँ कुनै पुरुषले महिलामाथिको कुरा छैन, यो एउटा व्यक्तिले अर्को व्यक्तिलाई गर्ने जबरजस्तीका कुराहरू छन्। त्यो जो पनि असुरक्षित छ, बलात्कारीलाई तपाईँलाई भेट्यो तपाईँलाई, मलाई भेट्यो मलाई, जसलाई पनि आफ्नो शिकार बनाउन सक्छ, होइन। त्यसैले त्यो बलात्कार भइसकेकाहरू बलात्कार हुनै नदिनको लागि राज्यले ल्याउनु पर्ने संयन्त्र, राज्यले गर्नुपर्ने धेरै छ। अब बलात्कार रोक्नको लागि चाहिँ भर्खर जन्मेको बच्चाबाट सुरु गर्नु पर्यो नि त। तर जो बलात्कारमा परिसक्यो उसलाई त न्याय दिनु पर्यो नि। बलात्कार रोक्नको लागि त अब करिकुलममै चेन्ज गर्ने होला, एक कक्षादेखि पढ्न पाउनु पर्यो नि, यौन शिक्षा, यो चाहिँ अधिकारका शिक्षा, जस्तै अहिले 16 दिने अभियान भनेको कति महत्त्वपूर्ण छ, लैङ्गिक हिंसा कसैलाई थाहै छैन। यस्ता यस्ता कुराहरू हामीले एक कक्षादेखि नै पढ्दै आएको थियौँ भने, बाल मस्तिष्कमा त्यो हालिदिएको थियो भने अहिले हामीले यो कुरा पढ्न पर्थ्यो र थप हामीले खर्च लाउनु पर्थ्यो र पर्दैन थियो नि। त्यसैले सरकारले शिक्षामा परिवर्तन गर्ने हो कि के केमा परिवर्तन गर्ने हो, नैतिक शिक्षा ल्याउने के के हो, त्यो नीतिगत कुरा रह्यो, होइन। एउटा व्यक्तिको कुरा गर्ने हो भने म पनि यो 3 करोड जनताभित्रको एउटा जनता हो नि, भनेपछि मेरो कुरा सुन्नुपर्छ सुन्नु पर्दैन मतलब छैन, तर मेरो चाहिँ त्यही नै भइरहन्छ।
हो,
त्यो 5वटा केसमा त मृत्युदण्ड नै कम्ती हो भन्छु म।
मृत्युदण्ड दिएपछि यो चाहिँ यो घटनाहरूमा कमी आउँछ भन्ने तपाईँलाई लाग्छ?
होइन, मृत्युदण्ड दिएपछि कमी आउँछ कि आउँदैन त्यो त अब दिएपछि मात्रै थाहा हुने भयो। यति चाहिँ मलाई थाहा छ, त्यो छोरीले खोजेको न्याय भनेको चाहिँ जसरी उसको जिन्दगी बर्बाद पार्यो त्यो बलात्कारले, त्यसै गरी त्यो पनि बाँच्न लायकको छैन भन्ने कुरा रह्यो एउटा। र छोरीहरू जो बलात्कृत छोरीहरू जुन तडपिरहनु भएको छ नि, ती छोरीहरूले चाहिँ भित्री न्याय चाहिँ महसुस गर्दा रहेछन्। यदि राज्यले दिएन भने भोलि हेर्नुहोस्, अस्ति पनि त्यहाँ वीरगन्ज कि कता घर जलाइदियो नि, अब यहाँ आफ्ना छोरीहरूको उ गर्न आफ्नै दाजुभाइ निस्किनेवाला छन्, अनि एकले अर्कालाई काट्दै हिँड्ने मार्दै हिँड्ने, यो चाहिँ स्वीकार्य हो त समाजलाई? भनेपछि त राज्यले व्यवस्थापन गर्नु पर्यो नि, राज्यले एउटा उसमा निकासा दिइहाल्नु पर्यो कि।
जे होस् एकदम कडाभन्दा कडा चाहिँ नियम ल्याउन र कारबाही गर्न एकदमै।
एकदम एकदम म त मृत्युदण्ड नै कम हो भन्छु, किन उसको पीडाको अगाडि जस्तो तपाईँलाई कसैले पीडा पुऱ्यायो, त्यो यो सामान्य झगडाको केस होइन नि, बाटोमा हिँड्दाखेरि ठेस लाएर I'm sorry भने जस्तो होइन। 6 वर्षको 7 वर्षको नानीहरू यहाँनिर दिशा गर्ने अङ्ग र पिसाब फेर्ने अङ्ग पुरै च्यातेर आएका हुन्छन्, 18-20 वटा टाँका लगाएको हुन्छ, पाठ्यघर निकालेको हुन्छ, ऊ चाहिँ पछि आमा बन्न सक्दिनँ भनेपछि यो एउटा छोरीको कुरा भएन कि, त्यो छोरीसँग जन्मेको परिवार पनि, छोरीसँगै रहेको परिवार, त्यो परिवारसँग भएको समाज, त्यो समाजसँगको राष्ट्र। जस्तै तपाईँ मलाई, तपाईँ र म बलात्कारमा परेको होइन, किन न्युज हेर्दा हामी यति धेरै दुःख लाग्छ त? किनभने हामी यही समाजमा बसेको हो, भोलि तँलाई खाने बाघले मलाई नै खान्छ। त्यसैले अहिले समाधानको लागि पहल चाहिँ गर्नुपर्छ। प्रब्लम छ, त्यही भएर म जहिले पनि समाधानकर्ता बन, समाधानको लागि चाहिँ सबैले स्वतःस्फूर्त राय गर्नु पर्यो। यो यताबाट फाइदा हुन्छ यताबाट घाटा हुन्छ भने बोल्ने होइन। यदि मैले फुल जस्तो सजाएर राखेको छोरीलाई कसैले निमोठ्यो भने मैले के चाहन्छु, बस त्यही भएर सबैलाई प्रश्न।
निश्चय नै। यहाँको फेसबुकमा हेर्दाखेरि पनि देखिएको थियो, यहाँका नानीहरूले चाहिँ सिंहदरबार गएर महिला तथा सामाजिक समितिमा छलफल पनि गरे। त्यहाँ चाहिँ के छलफल भयो, त्यहाँ चाहिँ के भयो यो विषयमा चाहिँ छलफल के भयो, उहाँहरूले के राय माग्नुभयो?
अहिले चाहिँ जस्तै पछिल्लो चरणमा जति पनि कानुनलाई संशोधन गर्दैछ नेपाल सरकारले, अस्ति भर्खर पनि बलात्कार यौनजन्य हिंसा सम्बन्धी एउटा अध्यादेश लिएर आएको छ होइन। त्यो अध्यादेशमा भएका कुराहरू कतिको अपुग छ अथवा के कुरा पुगेको छैन, के कुरा बढी भएको छ, बढी भए पनि अब निकाल्न पर्यो, नपुगेको छ भने थप्न पर्यो भनेर हाम्रो महिला तथा सामाजिक समिति जुन संसदीय सांसदहरूको एउटा त्यहाँ छुट्टा छुट्टै समिति हुने रहेछ, कसैको स्वास्थ्य समिति, कसैको चाहिँ शिक्षा समिति अनि एउटा महिला तथा सामाजिक समिति भन्ने छ। त्यसमा निरूपाल जुन चाहिँ माननीयज्यू चाहिँ सभापति हुनुहुन्छ, त्यसै गरी त्यहाँ बिन्दा पाण्डे, अब सबै पार्टीका सचेतकज्यूहरू, पम्फा भूषालहरू अनि सबैजना हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ पहिलादेखि पनि यो 9 सदस्यीय कमिटी गठन गरेको छ भनेर हामीले न्युजमा पढेकै हो। उहाँहरूले चाहिँ पटक पटक विभिन्न सङ्घ संस्थामा गएर हाम्रो माग के थियो भने मेरा कुरा सुन्ने होइन, पीडितका कुरा सुन भन्ने त हो जसले नि, होइन त। किनभने म हिंसामा परेको होइन, हिंसामा पर्नेले के भन्छ, हिंसामा पर्नेले भनेको अनुसार न्याय दिए पो त न्याय हुन्छ, चाहे जेसुकै होस् भन्ने कुरा थियो। त्यसमा हाम्रो संस्थामा नि भिजिट गर्नुभएको थियो 2 वर्ष अगाडि, अरू संस्थामा पनि जानुभएको थियो र उहाँहरूले अहिले पनि छलफलकै चरणमा हुनुहुन्छ। कुनै पनि निर्णयमा जानुभन्दा पहिला धेरैभन्दा धेरै छलफल गरिनु त्यो सुखद कुरा हो। किनभने पहिला पहिला चाहिँ यो हुन्छ होला भनेर 10-15 जना टाउके टाउके बसेर निर्णय गर्थे भने अहिलेको सांसदहरू चाहिँ बुझ्छ कि पढे लेखेको हुनुहुन्छ भन्ने यसमा अर्थले पनि बुझाउँछ। उहाँहरूले चाहिँ जो चाहिँ पीडित हो उहाँसँगै बसेर कुरा सुन्नुभयो। त्यसमा हाम्रो संस्थाको मात्रै हुनुहुन्थेन, अरू संस्थामा बस्नुभएका छोरीहरू नै आउनुभएको थियो र सबैको सामूहिक माग के थियो भने अझ कसैले भन्न सके होलान्, कसैले सकेन होलान्, हामी यत्रो वर्ष भयो काम गरेको त सिलसिलाबद्ध ढङ्गले भन्न जान्दैनौँ भनेपछि धेरैको चाहिँ के थियो, सबै छोरीहरूको, पीडित छोरीहरूको चाहिँ जसले मेरो यस्तो हाल बनायो त्यसलाई मैले छोड्दिनँ, राज्यले छोड्नु हुँदैन, किनकि राज्यले नै भन्छ नि त तेरो कुरा सुन्छु भनेर, र राज्यले भन्छ त म तिम्रो अभिभावक हो भनेर। भनेपछि लौ त अभिभावक, तिम्रो छोरीको हालत यस्तो भएको छ, एउटा बाउ बनेर एउटा आमा बनेर, किनभने अब जसको कोही छैन त्यसको त राज्य अभिभावक हुन्छ भने संविधानमा लेखाएको छ, यो छोरीहरूको त कोही पनि छैन राज्य बाहेक, त्यही भएर त यो चाहिँ सरकारवादी मुद्दा हुन्छ, यो सरकारले नै हेरिदिन्छ होइन। भनेपछि अब मेरो कुरा सुन्ने हो भने बलात्कारीलाई चाहिँ अझ सानो त्यहाँ एउटा 6 वर्षमा रेप परेको 9 वर्षको बच्चीले भन्नुभएको थियो, उहाँलाई बलात्कार महिला र पुरुषको कस्ता कस्ता अङ्ग हुन्छन् भने थाहा पनि नभएको बेलामा, राम्रोसँग दिसापिसा पनि आमा बुवाले गरिदिनु पर्ने बेलामा उहाँले बलात्कार जस्तो पीडा खेप्नु पर्यो। र ती बच्चीले त्यहाँ राखेको माग सुन्दा सबैजना स्तब्ध हुनुभएको थियो, सबैजना रुनु भएको थियो कि उनले चाहिँ त्यो बलात्कारीको सुसु गर्ने ठाउँ काटेर मार्नुपर्छ भन्नुभएको थियो। भन्दाखेरि त्यो नानीले भनेपछि सबैजनाले चाहिँ मृत्युदण्डै भनेकै हुन्। यति मात्रै कुरा हामीले बुझ्नु के जरुरी छ, फाँसीको कानुन भन्ने बित्तिकै भोलि नै झुन्निहाल्छन् र कोही झुन्नै हाल्दैन नि, प्रोसेस त त्यही हो नि, अहिलेको जुन छ प्रोसेस त्यही हो। एउटा अर्को कुरा, ल अब मृत्युदण्डको कानुन आउने भयो भनेर डराउने भनेको त अपराध गर्नेले मात्रै डराउनु पर्छ, अपराध गर्दैन भने जेसुकै कानुन आओस् न। जस्तै तपाईँको चाहिँ खुट्टा टेक्ने ठाउँ दरिलो छ, तपाईँलाई यो कोभिड-19ले के असर पारेको छ? तपाईँ त गरिरहनु भएको छ त, कहिले तपाईँ झापा पुग्नु भएको छ, झन् कति अवसर आएछ, अवसर छैन
छैन, झन् अवसर छ, देश बुझ्ने, समाज बुझ्ने अवसरहरू सङ्कटमा के खालको व्यवसाय गर्ने भन्ने एउटा अवसर।
अनि त हो, अनि नयाँ नयाँ आइरहेछ नि। जसको मानसिक र शारीरिक रूपमा स्वस्थ छ, मानसिक र शारीरिक रूपमा स्वस्थ भएको मान्छे मात्रै मानव हो। त्यो मानवलाई जतिसुकै जस्तो वज्र आए पनि उसले कहिले पनि हिंसा नि गर्दैन, अपराधमा जाँदैन, उसले नयाँ नयाँ विकल्प खोज्छ। भनेपछि अहिले फाँसीको कानुन ल्याउँदाखेरि त्रसित तिनीहरू भएका छन् जसले अपराध गरेका छन्। उनलाई के लागेको छ, मैले नि उसलाई त थाहा हुन्छ नि अपराध गरेको छु, अब फाँसीको कानुन आयो भने म नि झुन्डिनुपर्छ कि भन्ने हुन्छ। त्यो होइन, जसले अपराध गरेको छ त्यो मै होस् तपाईँ होस्, जो पनि झुन्डिन पर्यो। र सबैभन्दा ठुलो कुरा बलात्कृत छोरीहरूको आवाज चाहिँ सुनिनु पर्यो। मेरो पनि माग त्यही हो र सबै संस्थाबाट आउनेहरूको पनि त्यही नै थियो कि। र साँच्चै गरी खानेको लागि अथवा कानुन मान्छु भन्नेको लागि र आफ्नो शरीरलाई आफ्नो उसमा कन्ट्रोलमा राख्छु भन्नेको लागि यहाँ जस्तो सुकै कानुन आयो भने केही फरक पर्दैन कि, जेसुकै आओस् न, तपाईँले गल्ती नगर्ने मान्छेलाई फाँसीको कानुन आउने बित्तिकै चाहिँ सबैलाई ड्याङ्ने गोली ठोकेर मार्छ र भने अपराधीलाई मार्ने हो। तपाईँ अपराधी होइन, म अपराधी होइन, किन त्रसित भएको? अपराधीलाई त हामीले त मान्छे भनेकै छैन, त्यो मान्छे हुँदै होइन। तपाईँ र म पनि मान्छे हो, जसले चाहिँ मान्छे भएर मान्छेले गरिनुपर्ने कर्तव्य गर्छ भनेपछि त्यो अपराधी उसलाई त आफ्नो बर्बादीको मतलब छैन, त्यसलाई बाँचाएर त्यसलाई जिउँदो भएर त्यसले यो समाजमा त्यसले यो राष्ट्रमा केही कन्ट्रिब्युसन गर्छ र त्यसलाई बाँच्न दिने हो। त्यही हो मेरो चाहिँ यति हो, उसले कहीँ केही कन्ट्रिब्युसन गर्दैन बिगार्ने बाहेक। जो त्यो बच्चीको थियो, त्यो बच्चीको रेप गर्ने मान्छे केही वर्ष पहिला बलात्कारकै केसमा जेल परेर आएकै 2-3 दिनमा फेरि त्यो बच्चीलाई रेप गरेर छ भने त भनेपछि त दानवीय प्रवृत्ति भएका मान्छेलाई त जिन्दगीमा सुधार्न सक्ने रहन्छ नि त।
फेरि फेरि बलात्कार।
यहाँ अब भन्नुहुन्छ कसैले काउन्सिलिङ गर्ने के, त्यो काउन्सिलिङले काम गर्दैन अहिले।
काउन्सिलिङले पनि काम,
अब काउन्सिलिङ अब काम गर्छ अब जन्मेकाहरूलाई काउन्सिलिङ अब ल्याउने हो। त्यसैले सरकारले शिक्षा फेर्नु पर्यो। शिक्षामा त्यहाँ काउन्सिलिङ राख्ने होला, के मानसिक स्वास्थ्यको कुरा राख्ने होला, शारीरिक स्वास्थ्यको कुरा राख्ने होला, प्रजनन स्वास्थ्यको कुरा राख्ने होला, यौन शिक्षाको कुरा राख्ने होला, के के हो अब एक कक्षाबाट थालनी गर्न पर्यो। तर जुन अहिले यो तन्नेरी भइसकेको मान्छेको र अपराधमा फसिसकेका यिनीहरू पटक्कै हुन्छन्, यिनलाई सुधार्नै सकिँदैन।
उनीहरूलाई कुनै सुधार गृह छैन उनीहरूलाई चाहिँ सुधार गर्ने।
सुधार्ने मैले धेरैचोटि त्यस्ता मान्छे, एउटा सामान्य कुरा लिन्छु, एउटा सामान्य मान्छे एकदम ड्रिङ्क्स गर्छ, जाँड खान्छ, जाँड खाएर उसलाई पटक पटक सुधार गृहमा राखिन्छ। सुधार गृहमा गर्ने काउन्सिलिङै हो नि त। अनि उसले एकदम त्यहाँ भन्छ म चाहिँ अब जाँड खान्न, तर गाउँ आफ्नो घर जान्छ, आफ्नो घरमा गएर गाउँमा गएर त रक्सी त बेचिरहेछ नि त, आफ्नो साथीहरू त खाइरहेछ नि त। अनि उसले त्यो त्यहाँ गरेको कमिटमेन्ट बिर्सिन्छ र फेरि जड्याइ भरे आउँछ। भनेपछि एउटा कुनै पनि लतमा फसिसकेको मान्छे, कुलतमा फसिसकेको मान्छे हत्तपत्र सुध्रिँदो रहेनछ, होइन? एउटा कुनै पनि कुलतमा फसिसकेको मान्छे त्यो चाहिँ अब उसको साथी परिवार सबै त्यही कुलतै भइसक्यो भनेपछि त्यो हत्तपत्त सुध्रिन सक्दो रहेनछ। सुधार्नको लागि साँच्चै धेरै इफोर्ट लाग्दो रहेछ भन्ने कुरा मैले मेरै आँखा अगाडि पनि देखेको छु। नत्र त्यो सुधार गृहमा बसेको मान्छे सुध्रिनु पर्ने हो, किनभने हाम्रो समाजै त्यस्तो छ, हाम्रो परिवारै त्यस्तो छ, उसलाई पहिलाको कुराले पिन्च गरिराख्छ होला अथवा के के हो ढङ्ग पुग्दैन, त्यसले गर्दा ऊ फेरि त्यसै गरी जान्छ। त्यस्तै बलात्कार भनेको नि एउटा ठुलो कुल यो लत भन्दा पनि अझ म त यसलाई चाहिँ सर्वरोग भन्छु। जस्तै कसैले बलात्कार गर्यो त्यो गाउँमा, त्यसपछि त्यहाँ सिरियल्ली सुरु भएको छ, एउटाले गर्यो अर्कोले हुँदै हुँदै यस्तै आएको छ कि भनेपछि अब त्यसले अपराध गर्यो, अपराध गरेपछि यो सजाय पायो, अब मैले गर्नु हुँदैन भन्ने खालको रियलाइजेसन हुने शिक्षा छैन, त्यो खालको संस्कार छैन परिवारमा। हाम्रा छोराछोरीहरू कहीँ एकदम कुण्ठित छन्, काहीँ चाहिँ खुल्ला पशु जस्तो छोडिदिएछ कुनै परिवारमा। स्वतन्त्रता भनेको के हो? स्वतन्त्रता भनेको उच्छृङ्खलता हो त। कसैलाई उच्छृङ्खल हुने गरी स्वतन्त्रता दिएछ, कसैलाई एउटा सामान्य आफ्नो एउटा वैयक्तिक जुन चाहिँ एउटा अधिकार छ त्यो नि हनन हुने गरी बन्धनमा राखेको छ। भनेपछि हाम्रो परिवारमा, हाम्रो समाजमा हाम्रो अभिभावकले बच्चा जन्माउनु मात्र जान्दछन्, ती बच्चालाई चाहिने मानसिक, शारीरिक, आर्थिक, सामाजिक सचेतना केही पनि गर्न जान्दैनन् कि। त्यसैले शिक्षामा सुधार ल्याउनु एउटा जरुरी छ, ठुलो कुरा एकदमै।
सबैभन्दा ठुलो कुरा त्यो छ।
अहिले यहाँ धेरैले चाहिँ त्यो मान्छे मैले नै खेप्छु यो प्रश्न, अनि मलाई हाँस्न मन लाग्छ, यति धेरै बुझेकाले नि के नबुझे जस्तो गरे होला जस्तो लाग्छ कि। सबैभन्दा डरलाग्दो चाहिँ बुझेर नि नबुझेको गर्नु चाहिँ एकदम डरलाग्दो चिज हो समाजको लागि। नबुझ्नेलाई त पटक पटक बुझाउँला, सम्झाउँला, तर बुझिसकेको मान्छेले पनि नबुझेको जस्तो गर्यो भने एउटा उखानै छ नि, मस्त निन्द्रामा भएकालाई उठाउन सहिलो छ, निदाएका एक्टिङ गर्नेलाई बिउजाउन गाह्रो छ। जो जो यो अहिले बलात्कारीलाई फाँसी हुनुहुँदैन भन्छन् तिनलाई थाहा छ साँच्चै हुनुपर्छ कि पर्दैन भनेर चाहिँ, किनभने एउटा स्पष्ट छ, उनलाई रेप भयो भने उनले के गर्छन्, उनका छोराछोरीलाई रेप भयो भने के गर्छन्, यति त हो, बुझ्न पनि त्यति नै होइन र। त्यो गरिबको छोरीलाई भएको हो, गरिबको छोरा मरेको हो, अथवा फलानु मान्छे बाँचेको हो, अब रेप गर्ने चाहिँ मेरो दाइ हो भाइ हो, त्यो भएर बाँच्नुपर्छ भन्ने जुन छ नि त्यो होइन। त्यसैले जुन दिन आफूलाई पर्छ त्यसलाई मात्रै थाहा हुने भयो नि। त्यसले गर्दा अहिले यहाँ धेरैजना नबुझेका मान्छेहरू, बुझेर पनि बुझ पचाउनेहरूले भने हो यो, र मलाई पनि धेरै भन्नुहुन्छ काउन्सिलिङ गर्नुपर्छ के के भन्नुहुन्छ, ठिक छ, उहाँले जान्नु भएको छ, गर्न थाल्नुहोस्, किनभने बी the solution के होइन, प्रब्लम छ, जन्मिँदै थाहा छ नि हामीलाई, जन्मजातै हामीले हिंसा सिंसा भनेको होइन त, सुनेको हो नि, बलात्कार यो के के भन्ने त म त बच्चैदेखि सुन्दै आएको।
बुझ
अहिले भर्खरै यो कोभिड-19 पो हाम्रो लागि नयाँ भयो, त्यसले गर्दा यो कोभिड-19 कसरी निको पार्ने भनेर संसारका मयौँ भन्ने वैज्ञानिक लागि पनि एकदम त्राहिमाम भयो, हम्मे हम्मे पर्यो।
हम्मे हम्मे परेको छ।
तर हामी त त्यसमै भोग्दै आएको, देख्दै आएको, सुन्दै आएको, कहीँ न कहीँ साक्षात्कार गरेको मान्छेलाई हामी जति एक्सपर्ट को हमला यो विषयमा बोल्नलाई हामीलाई प्रष्टै थाहा छ। तर थाहा पाइ पाइ पनि हुँदैन, यो हुँदैन भने तर्क दिनु त त्यो त तर्कमाथिको तर्क, त्यसले केही हुँदैन। त्यही भएर जहिले पनि म भन्छु छलफल धेरै हुन्छन्, छलफलले फल निकाल्छ कि छल मात्रै गर्छ, इम्पोर्टेन्ट छ त्यो चाहिँ।
बडो मार्मिक कुरा भन्नुभयो। अर्को प्रसङ्गतिर लागौँ। अहिले 16 दिने यो महिला हिंसा, लैङ्गिक हिंसाको अन्त्यका लागि 16 दिने अभियान चलिरहेको छ होइन?
हजुर।
यसमा चाहिँ अब व्यक्ति र समाजको भूमिका के हुन सक्छ?
अब यसमा एकदमै छोटो अघिदेखि भनेकै कुरा छ। यसपालिको सरकारले, नेपाल सरकारले केही लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको ऐक्यबद्धता भनेको छ। भनेको पहिला भित्रदेखि कसम खानुस् लैङ्गिक हिंसा अन्त्य गर्छु भनेर भनेकै हो त्यो होइन, अन्त्यको प्रतिबद्धता। र व्यक्ति समाज र सबैको ऐक्यबद्धता भनेको व्यक्ति समाज सबैजना हुनुपर्छ, राज्यले मात्रै, किनभने राज्यले मात्रै चाहेर हुँदैन। राज्य भनेको को हो र? राज्य भनेको नि कोही के पुरुष अथवा महिला अथवा तेस्रो लिङ्गी लिङ्गधारी नै हुन् त्यहाँ। भनेपछि यो सम्पूर्ण मानव जातिहरू थिचिनु मिचिनु हुँदैन, सबैजना चाहिँ स्वतःस्फूर्त रूपमा आफआफ्नो गरेर खान पाउनुपर्छ, कोही कतैबाट हेपिनु चेपिनु हुँदैन भन्ने कुरै हो। चाहे त्यो दलितका कुरा होस् चाहे जेसीको होस्, लैङ्गिक भनेको चाहिँ सिङ्गो नेपाली यो एउटा मानव सभ्यताको लागि भयो। र त्यसमा व्यक्ति भन्ने बित्तिकै पुरुष व्यक्ति, महिला व्यक्ति, तेस्रो लिङ्ग व्यक्ति, बालक व्यक्ति, वृद्ध व्यक्ति जो भयो नि, सास भएका, अब सास चल्न छोडेपछि त लास भइहाल्यो, त्यो लासलाई हामी व्यक्ति भन्दैनौँ, भनेपछि जीवित आत्माहरू।
सबै।
त्यसपछि त्यो जीवित आत्माहरू बस्ने समाज, अनि त्यो समाजपछि सबै भनेको सबैजना के बालक वृद्ध सबैको ऐक्यबद्धता चाहिन्छ, नभए लैङ्गिक हिंसा अन्त्य गर्न सकिँदैन भनेको छ। र लैङ्गिक हिंसा भन्ने बित्तिकै सबैभन्दा एकदम दुःखद कुरा चाहिँ के छ भने अधिकांशले यो चाहिँ महिला हिंसाको कुरा हो, महिलाको मात्रै कुरा हो भन्दो रहेछ। एउटै कुरा महिलाको मात्रै कुरा हो भने पनि त्यो सुखद कुरा हो, किनभने हामी सबै महिलाकै कोखबाट जन्मेका हो। पुरुषकै मात्रै कुरा रहेछ भने पनि त्यो सुखद कुरा हो। पुरुष सबल हुनु भनेको मेरो बाउ मेरो दाइ सबल भयो भने त्यही बाउबाटै हामी पनि आएका हो नि यो धरतीमा। भनेपछि सबैजनाको महिला पुरुष बराबरी एक रथका दुई पाङ्रा भने जस्तै यो समाजमा भएका सबै मान्छेहरूको राम्रो उत्थान होस् भन्नको लागि चाहिँ एउटै गर्न पर्ने भनेको व्यक्तिले हो सबैभन्दा ठुलो। तपाईँ स्वच्छ भइदिनुहोस्, म स्वच्छ भइदिउँ, त आफ्नो गर्नु भयो भने जन्मेपछि सबैभन्दा ठुलो कुरा चाहिँ यो पृथ्वीमा आइसकेपछि दुईटा तिनवटा कुरा चाहिँ अनिवार्य गर्नुपर्छ।
हरेकले आफ्नो भूमिका नि
एउटा आफूलाई जन्माउनेहरूप्रतिको वफादारिता, एउटा यो धरतीमा नेपाल आमामा जुन देशमा जन्मेपछिको इमान्दारिता, र अर्को नागरिक भनेर सरकारले दिएको छ नि त। जस्तै तपाईँको नागरिकता हेर्नुहोस् एकचोटि, सबभन्दा माथि नेपाल सरकार भनेर लेखेको छ। दिन त तपाईँको आमा बाउले दिया होला आमा, तर तपाईँलाई नागरिक भनेर यो देशको नागरिक भनेर प्रमाणित कसले गरे? सरकारले गरे हो नि त। भनेपछि सरकारले ल्याउने हरेक सूचनालाई आफूले पनि सकारात्मक रूपमा सन्देश प्रवाह गर्ने र रचनात्मक भूमिका निर्वाह गर्ने। नराम्रो कुनै अभियान ल्याएको छ, यो चाहिँ खबरदार है, यो राम्रो छैन पनि भन्ने, र राम्रो ल्याएको छ भने त्यसको अभिन्न अङ्ग बनेर चाहिँ अगाडि लाने के। त्यही भएर यो देश जनताप्रति भन्छन् नि, यो चाहिँ साँच्चीकै देश जनता आफ्नो आफू जन्मेको कोख र काख, अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँ जस्तो हो नि तपाईँले जन्माउने त्यस्तै हो कि। जस्तै तपाईँले सुन्नु पनि भयो होला नि, ओहो यो त बाउ गोता गएछ, बाउको अनुहार मिलेछ, आमाको अनुहार मिलेछ। अनुहार मात्र मिल्दैन हजुर, सबै मिल्छ, आनी बानी, आनी बानी खानी पानी सबै मिल्छ।
गुणहरू पनि।
बाउले जाँड खान्छ उसले नि त्यही जाँड खान्छ, बाउ भेजिटेरियन छ ऊ पनि भेजिटेरियन हुने हो। त्यही भएर सबै कुरा मिल्छ। त्यसैले तपाईँ एकजना व्यक्ति असाध्यै इम्पोर्टेन्ट छ। त्यसैले सधैँ भन्छु यो समाजमा एउटा व्यक्ति असाध्यै इम्पोर्टेन्ट छ। व्यक्ति व्यक्ति मिलेर घर बन्छ, घर घर मिलेर समाज, समाज समाज मिलेर राष्ट्र, राष्ट्र राष्ट्र मिलेर अन्तर्राष्ट्र। त्यही भएर म मेनुका थापा यो अन्तर्राष्ट्र रूपमै महत्त्वपूर्ण छु। मैले बोलेका कुराले अन्तर्राष्ट्रिय रूपमै यसले चाहिँ असर पार्छ, चाहे सुप्रभाव होस् चाहे कुप्रभाव होस्। जसरी एउटा चाइनाको एउटा प्रान्तमा निस्केको सानो भाइरसले अहिले सबैतिर हल्लाए जस्तै तपाईँ म पनि यो संसार हल्लाउन सक्छौँ। मात्र यति हो, राम्रो काम गरेर हल्लाउने कि नराम्रो काम गरेर हल्लाउने, अब अपराधी भएर जेल जाने कि संरक्षक भएर सबैको वाह वाह बटुल्ने, त्यो त आफूमै छ, व्यक्तिमै छ। परमात्माले त सबैलाई बराबर त दिएछ नि होइन? तपाईँलाई नै 24 घन्टा दिएछ, मलाई नि 24 घन्टा छ। 24 घन्टामा आफूले समय व्यवस्थापन गरेर आफ्ना काम पनि गरेर कर्तव्य पनि गरेर सबै गर्दै मान्छे अब्बल हुन्छन्। 24 घन्टामा केही गरेन, फलानुले केही गरेन भन्ने मान्छे ती मनोरोगी हुन्। तिनले आफू पनि रोगी भए, परिवारलाई पनि रोगी बनाउँछन्, देशलाई पनि रोगी बनाउँछन्। अहिले यो देशमा त्यही नै छ। त्यही भएर मानसिक स्वास्थ्य एकदम इम्पोर्टेन्ट असाध्यै।
जरुरी छ बढी।
जस्तै तपाईँ यहाँ आउनको लागि तपाईँको मनदेखि जुझारुपन आएन भने तपाईँ आउनै सक्नुहुन्न नि। तपाईँको मनले तपाईँको एकदम मनोबल कम थियो भने आज सुतेर बसौँ, टाउको देखाएको छ, पेट देखाएको छ भने त बस्नुहुन्थ्यो नि। भनेपछि तपाईँको मनले जे जे हराउँछ मान्छेले त्यही गर्छ। त्यही भएर भगवान् तपाईँभित्रै छ भनिन्छ होइन। त्यो कतिले मान्छन् मान्दैनन्, के गर्छन् त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ यति चाहिँ मान्छु, यो देशले मलाई नागरिक भनेर प्रमाणित गरे हो। म यो देशको नागरिक हुँ। अहिले नागरिक भइसकेपछि अब नागरिक भएपछिका कर्तव्य के के हुन्, त्यो कर्तव्य सबैले गरिदियो भने 16, 17, 18 वर्षसम्म बालक भइन्छ। सरकारले नै बालक छौ तिमी पढ लेख भनेको छ। एउटा कुनै पनि बालक जन्मेपछि त्यसले खाना पाउनु पर्यो, लाउन पाउनु पर्यो, परिवारमा एउटा माया ममता पाउनु पर्यो। 60-70 वर्षपछि सरकारले वृद्ध भत्ता दिन्छ, वृद्ध भत्ता आउँछ, जाउलो खाएर बस्ने बेला भइहाल्छ। भनेपछि हामीले यो देशको लागि कन्ट्रिब्युसन चाहिँ कतिखेर गऱ्यौँ, यो समाजको लागि कतिखेर योगदान दियौँ, परिवारको लागि कतिखेर दियौँ। अनि जहिले पनि हामीले आफैलाई त सोचेनौँ। त्यसैले व्यक्ति एकदम महत्त्वपूर्ण छ र सम्पूर्ण 3 करोड जनताले नै समस्या छ होइन, समस्या छ तर अवसर नै यहीँ छ भनेको दिन नै मात्र सबै कुराको अन्त्य सम्भव छ। नभए यो उसले उसलाई उसले उसलाई यो जुन चाहिँ ब्लेम लाउने परिपाटी छ नि, संस्कार, दोष थुपार्ने, त्यो दोष थुपार्ने संस्कारले चाहिँ अन्ततगत आफ्नै बर्बादी हुने हो। त्यही भएर त्यो चाहिँ अहिलेको पुस्ताले युवाहरूले बुझ्नु जरुरी छ। मैले बालकलाई भनिनँ, बालकले त्यो बाल मस्तिष्कमा हालिदिनु पर्ने कुराहरू परिवारले हालिदिने हो, राज्यले हाल्ने हो। वृद्धहरू जसले कन्ट्रिब्युसन गरिसक्नु भएको छ उहाँहरूसँग हामीले आशीर्वाद लिने हो। तर 18 वर्षदेखि 40, 50, 55 वर्षको भनेको त एकदमै केही गर्ने उमेर होइन र। अनि यो उमेरमा पनि त्यसले यो गरेन त्यो गरेन भनेको छ, अर्काको भर परेको छ, एउटा सामान्य सामान्य काममा पनि अर्काको भर परेको छ भनेपछि त यो त्यस अनि अर्को भर पर्ने हामी, अनि सरकारले ल्याउनु पर्ने योजना चाहिँ इन्डिपेन्डेन्ट भनेर ल्याउनु पर्ने, त्यो त कति अनि विदेशीले आएर गरिदिनु पर्ने अझ त्यो त सबैभन्दा लज्जा त हामीलाई लाग्नुपर्ने कि हामी आफ्नो सामान्य काम पनि गर्न सक्दैनौँ, एउटा भात पकाएर खान पनि जानेको छैन, अनि हामी चाहिँ अमेरिका र युरोपसँग प्रतिस्पर्धा गर्ने सपना देख्छौँ। त्यसैले सपना र व्यवहार मिलेको छैन। त्यही भएर व्यवहारिक शिक्षाको कुरा गर्नुहुन्छ अहिले धेरैले। व्यवहारिक शिक्षा भने मैले चाहिँ अरू केही बुझेको छैन। एउटा मान्छे पृथ्वीमा जन्मेपछि त्यो मान्छेलाई आइपर्ने हरेक समस्यासँग जुझ्न सक्ने बनाउनु नै व्यवहारिक शिक्षा हो। त्यसको लागि उसले खाइहाल्छ, खानको लागि तरिका, खाने तरिका, हिँड्ने तरिका, बोल्ने तरिका, सोच्ने तरिका यसरी सिकाइदियो भने यो सबै फेरिनुपर्छ।
यी सबै फेरिनुपर्छ र त्यो संस्कार घरबाटै एउटा दिनुपर्छ, होइन?
यो संस्कारकै कुरा घरबाटै अनि व्यक्तिबाटै हो। सबैभन्दा ठुलो कुरा व्यक्ति, तपाईँबाटै। तपाईँ जतिको जस्तो हुनुभयो नि तपाईँको बच्चा त्यस्तै हुने होला। हो। त्यसैले अब तपाईँ कतिको निडर हुनुहुन्छ, तपाईँ कतिको चाहिँ गुणी ज्ञानी ध्यानी हुनुहुन्छ, तपाईँको बच्चा त्यस्तै आउने हो। कोही कोही चाहिँ एकदमै कस्तो नराम्रो मान्छेहरूको बच्चा नि ब्रिलियन्ट निस्किएको छ, त्यो त अब अर्कै भगवान् गड गिफ्टेडै भइहाल्यो होइन। हामी सबै गड गिफ्टेड हो नि, तपाईँ नि गड गिफ्टेड, म नि गड गिफ्टेड। यति मात्रै कुरा छ, तपाईँले जन्माएको यतिकै गर्नु परेन, तपाईँले जन्म दिएको र तपाईँलाई जन्माउने प्रति वफादारिता इमान्दारिता भयो भने यहाँ कोही बलात्कृत नै हुँदैन, कोही बलात्कारी पनि हुँदैन। नभएपछि यस्ता संस्था छोड्नु पनि परेन, तपाईँले नै बोल्नु परेन, अनि नेपाल सरकारले बजेट तर्जुमा नि गर्नु परेन। अनि हिंसा पीडितलाई के केलाई भनेर बजेट तर्जुमा गर्दा गर्दा हाम्रो बाटोघाटोको हालत कस्तो भएको छ, राम्रो शिक्षा पाएको छैनौँ, राम्रो शिक्षा भएन भने कसरी अमेरिका युरोपसँग चाहिँ कम्पिटिसन गर्ने, संसार कहाँ पुगिसक्यो, हामी चाहिँ खालि त्यही आफैले भत्काएका छौँ, आफैले टाल्दै बसेका छौँ। त्यसैले व्यक्ति एकदम महत्त्वपूर्ण छ। त्यो व्यक्तिलाई जन्म दिने त फेरि अर्को व्यक्तिले हो नि। त्यही भएर त्यो जन्म दिने व्यक्तिको जो चाहिँ जन्माउँछ नि एउटा विवाह, मेरो सन्देश सबैलाई के छ भने अहिले प्रजातन्त्र मुलुकमा पहिलाको जस्तो पञ्चायतकाल अथवा राणाकालको जस्तो यहाँनिर बाल विवाह नि छैन, सानो दुधे बालिकाहरूलाई बिहा गर्ने, दुधे बालकलाई बिहा गर्ने छैन। अहिले वयस्क भएपछि पढे लेखेपछि आफ्नो इच्छा अनुसारको वर वधु छान्ने अधिकार स्वतन्त्र छ। तपाईँले त्यसरी स्वतन्त्रतापूर्वक छानेको वर वधु अनि एकदमै आफूलाई रहर लागेर इच्छाले जन्माएको बच्चाको बिजोग चाहिँ बनाउन पाइँदैन नि त। आफूले रहर लागेर जन्माएको श्रीमतीलाई कुट्न त पाइँदैन नि त। आफूले एकदम इच्छा लागेर ज्यान दिएर रोजेको श्रीमानलाई हिंसा त गर्न पाइँदैन नि। यो लैङ्गिक हिंसा नै त्यही हो।
निश्चय।
न श्रीमतीले श्रीमानलाई हिंसा गर्नुहुन्छ, न श्रीमानले श्रीमतीलाई हुन्छ। त्यसैले तपाईँले सुखद जुन चाहिँ भोज खुवाएर निम्ताको एउटा सुखद एउटा वैवाहिक जीवनमा त सबैलाई बोलाउनुहुन्छ नि, हामी पनि सामेल हुन्छौँ नि कति होइन। त्यस्तो सेलिब्रेसन सेलिब्रेटै भइरहनु पऱ्यो कि कहिले पनि मान्छेहरूले चाहिँ त्यो फलानु चेलीबेटी चाहिँ यस्तै भई उस्तै भई भन्ने त्यो विदेशको लागि लाजमर्दो कुरा होइन, अन्तर्राष्ट्रिय रूपमा हाम्रो शिर झुकेको छैन। तर यो रियलाइजेसन आउन चाहिँ शिक्षामै गर्नुपर्छ। अनि अर्को चाहिँ शिक्षामा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ योगको कक्षा र डिफेन्सको कक्षा चाहिँ हाल्नुपर्छ। चाहे त्यो चाहिँ तुरुन्तै गर्न सकिन्छ।
त्यो अनिवार्य हो।
अरू कुरा भनेको चाहिँ शिक्षामा एक कक्षादेखि ल्याउने कुरा भयो होइन, तर अरू सबै स्कुलहरूले चाहिँ ल 10 बजे आउने अथवा 9 बजे आधी घन्टा योगा, आधी घन्टा चाहिँ सेल्फ डिफेन्स कक्षा भन्नुहोस् त, यहाँ सबैजना इम्पावर हुन्छन् मानसिक रूपमा, शारीरिक रूपमा। त्यसपछि त आधा हिंसा त समाजमै अन्त्य भइ त हाल्छन्। यसरी मिलाउनु पर्दैन, सरकारले टाउको दुखाउनै पर्दैन। अहिले घर व्यक्ति, सरकारको स्लोगन छ नि व्यक्तिबाट, व्यक्ति भनेको परिवारले भन्नु पर्यो, ओ मेरो छोराछोरीलाई अब यस्तो खालको ग्राउन्ड चाहिन्छ।
यो चाहिँ स्कुलबाटै सुरुवात हुनु पर्यो भन्ने तपाईँको चाहना।
अनि समाजले भन्नु पर्यो हाम्रो समाजमा यो ल्याउँछौँ, किनभने हामी त 15-16 वर्षसम्म त बाबुआमाकै काखमा हुन्छौँ नि।
हो।
त्यही भएर त्यो काख र कोख चाहिँ मानसिक रूपमा र शारीरिक रूपमा चाहिँ एकदम गतिलै हुनुपर्छ, तगडै हुनुपर्छ। मानसिक रूपमा र शारीरिक रूपमा बिरामी मान्छेले त बच्चा जन्माउने होइन, त्यो अधिकार चाहिँ उहाँहरूले बिहा गर्न सक्नुहुन्छ, तर तपाईँले जन्माएको बच्चा भोलि रोगी हुँदा रोगी मान्छेले मात्रै यो बलात्कार गर्ने, चेलीबेटी बेचबिखन गर्ने हो नि त। भनेपछि तपाईँले रोगी बच्चा जन्माइदिनाले त्यो रोगी बच्चाले गर्दा हामी पनि डराउनु पर्ने हो नि त। त्यही भएर एकदम प्रष्ट कुरा छ, बिहा नै नगर्ने, बच्चै नजन्माउने होइन, बिहा पनि गर्नुहोस्, बच्चा नै जन्माउनुहोस्, घर जर बनाउनुहोस्, घर जम बसाल्नुहोस्, तर त्यो घर यो समाजभित्रै एउटा अङ्ग हो भनेर नबिर्सिनुहोस्। र तपाईँ यो समाज, यो देशको लागि मात्रै होइन, राष्ट्रकै लागि चाहिँ, के यो संसारकै लागि चाहिँ म महत्त्वपूर्ण व्यक्ति भनेर नबिर्सिनुहोस्। त्यति भयो भने न तपाईँसँग जोडेका कुनै नाताबाताले रुवाउँछन्, न तपाईँले जन्माएका रुवाउँछन्। अरूले रुवाएको त रुन मजा आउला, आफ्नै रगतले बाटो बिराइदिएको खण्डमा शिर झुकाउन पर्यो भने त त्यो त मरे समान भइहाल्ला नि।
यहाँले महत्त्वपूर्ण आफ्ना विचारहरू राख्नुभयो। अन्त्यमा फ्रन्टलाइन नेपाल मार्फत के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला अब यस्तो तपाईँ कता कता व्यस्त व्यस्त भइरहेको बेला पनि यो अहिलेको जल्दो बल्दो इस्युलाई उठाउनु भएकोमा thank you, म त्यही भन्न चाहन्छु अमूल्य समयको लागि। अनि अर्को चाहिँ उठाउनु पर्ने सबै उठाइसकेको छु। व्यक्ति चाहिँ एकदम इम्पोर्टेन्ट छ। मैले जहिले नि भन्छु, एउटा मान्छे चाहे त्यो अपाङ्ग होस्, सपाङ्ग होस्, बालक होस्, वृद्ध होस्, त्यही भएर हामी कसैले पनि म चाहिँ ठुलो हुँ, त्यो चाहिँ सानो हो, त्यसको केही होइन, अन्डर एस्टिमेट भन्छ नि, नजरअन्दाज चाहिँ कसैले कसैलाई नगरौँ। सबैजना जन्मिसकेपछि सबैले एउटा उखान सुन्नुभयो होला, जन्मदिन आमाले पार लाउँछन् रामाले भने जस्तो। जन्म आमाले दिएको हो, कर्म बाउले पनि दिनुभयो, तर अब सङ्घर्ष त आफूले गरेर आएको हो।
आफैले गर्नुपर्छ।
मात्र तपाईँले जन्माएका बच्चालाई सङ्घर्षशील हुन सिकाउनुहोस्, सहनशील हुन सिकाउनुहोस्, अनुशासित हुन सिकाउनुहोस् र टाइम म्यानेजमेन्ट गर्न सिकाउनुहोस्। सबैभन्दा ठुलो कुरा तपाईँको पर्सनल व्यक्तित्व म्यानेजमेन्ट गर्न सिकाउनुहोस्। अहिले धेरैजना भाइहरू, मैले अब कतिजना भाइहरू चाहिँ अस्ट्रेलिया गएर अमेरिका गएर आत्महत्या गरेको सुन्छु कि भाइ बहिनीहरू। त्यो भाइलाई परिवारमा एक मुठी चामल पनि उमालेर खान सिकाएनन् बाबुआमाले, अनि एक मुठी चामल पनि पकाएर खान नजान्नेलाई, आफ्नो लुगा धुन नजान्नेलाई, आफ्नो वरिपरि कुचो लाउन नजान्नेलाई संसारमा कम्पिटिसन गर्न सिकाए। अनि संसारमा त अधिकांश विद्यार्थीको पहिलो कामै के हुँदो रहेछ? हाउसकिपिङ, कुक, यही त रहेछ नि। यदि घरमै उसले कुक जानेको थियो भने अहिले हामीले यस्तो महँगो महँगो तिरेर कुक सिकाउनु पर्थ्यो। यदि उसले घरमै चाहिँ एउटा सामान्य लुगा धुने, आफ्नो ओछ्यान मिलाउने, त्यो सामान्य सरसफाइ सिकाइदिएको थियो भने हामीले हाउसकिपिङको लागि अर्को पैसा खर्च गर्नु पर्थ्यो। आखिर बाहिर गएर त पहिलो काम विद्यार्थीले गर्ने भनेको कि वेटरै रहेछ, कि चाहिँ कुकै रहेछ, कि डिसवासै रहेछ, कि त हाउसकिपिङै रहेछ नि त। जति पनि यहाँबाट विद्यार्थी भाइ बहिनीहरू जानुहुन्छ, जाने आफ्नो विदेशमा जाने, विदेशमा गएर विदेशका अनुभव ल्याउने, राष्ट्रलाई ल्याउने त अर्को कुरा रह्यो। तर त्यहाँ गएपछि हाम्रा आमा बुवाले छोरा मान्छेले यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन, मै गरिदिन्छु भनेर आमाहरूले, धेरै आमाहरूले चाहिँ छोराहरूलाई बिगार्नु भएको छ कि। मैले धेरै देखाएको छु, बाउ तैँले गर्नु पर्दैन म गरिदिन्छु भनिहाल्ने। र त्यो छोराले पनि किन गर्नुहुन्छ मम्मी आमा, म गर्छु नि, यो मेरो लुगा हो, मैले धुन्छु, खोइ भन्न सकेको, आमाले धोइदिन्छ नि दङ्ग, ऊ सुतेर बसिया छ बरु। अनि त्यो आमा नआएसम्म, दिदी नआएसम्म त्यो घरमा भात पाक्दैन। आफ्नो पनि खाने हो नि त, आफूले पनि खाने हो, आफूले पनि पकाए हुँदैन। त्यो भित्तो पोते पनि छोराछोरीले सँगसँगै पोत्नु पर्यो, खेत जोते पनि छोराछोरीले सँगसँगै खेत जोत्नु पर्यो, अथवा कसैको मेलापाता गए पनि छोराछोरी सँगसँगै जानु पर्यो, डोकै बोके पनि। त्यसले मान्छेलाई के हुन्छ, प्रत्येक छोराछोरी डोकोमा नि ठिक, ढोकामा पनि ठिक हुन्छ। अनि हामी चाहिँ उसलाई एउटा सामान्य एक मुठी चामल उमालेर खुवाउन सिकाउँदैनौँ, अनि त्यसपछि अमेरिका र युरोपको मान्छेहरूसँग देखाउँछौँ, प्रतिस्पर्धा गर्नै पठाउँछौँ।
त्यो सपना देखाउँछौँ होइन, त्यसले गर्दा
अनि त्यहाँ गएर उसले त्यो बुझ्दैन, त्यहाँ त कुचो लगाइदिने बहिनी नै हुन्न, लुगा धोइदिने आमा नै हुन्न, एक्लै गर्नुपर्छ।
सबै कुरा एक्लै गर्नुपर्छ।
अनि त्यो मान्छे ऊ अहिले जसरी यो कोभिड आउँदा सबैलाई आएको हो, तर तपाईँ हामीलाई ठिकै छ, अरू मान्छे पचक्कै भएका छन् नि, त्यस्तै थचक्कै बस्छ त्यो छोरा। अनि उसले भन्न सक्दैन, अनि किनभने बच्चालाई कहिले सिकाएको छैन, रुनु हुँदैन भने सिकाएको छ, रुनु हुँदैन भनेर सिकाएको छैन। रुनुपर्छ दुःख पर्दा भने खै सिकाएको, रुनु हुँदैन भने पो सिकाउनु पर्थ्यो। अनि त्यो बच्चाले एक एक गरी उसको दिमागमा आउँछ फिल्मको कहानी आयो, यस्तो यस्तो गर्यो आमाले, यसो गर्यो बाउले, यसो गर्यो, यति पैसा छ, अनि त्यो थेग्न सक्दैन, अनि मानसिक विचलन हुन्छ, अनि गएर समुद्रमा डुबेर मर्छ। अनि डुबेर मर्दाखेरि सबैभन्दा गहिरो चोट त कसलाई पर्यो? आमा बाउलाई पर्यो नि। तर त्यो सँगसँगै चोट फेरि हामीलाई नि पर्यो नि। एउटा नेपाली भन्ने न्युज आयो नि, एउटा नेपाली उहाँ गएर यसरी मऱ्यो अरे भन्दाखेरि त तपाईँ हामी नेपालीको पनि त शिर झुक्यो नि। कुनै एउटा नेपालीले विदेशमा केही गर्दा हाम्रो कस्तो गर्विलो छाती हुन्छ, हो त्यस्तै गर्न पाए पो। त्यसैले आमा बुवाकै दोष देख्छु कि अहिले, चाहे हुन त जन्मिने बेलामा कुनै पनि आमा बुवाले, अब अहिलेको आमा बुवाले के सोच्नु परेछ भने अब म बच्चा जन्माउनेवाला छु, म मानसिक रूपमा शारीरिक रूपमा पर्फेक्ट छु कि छैन, एउटा त्यो कुरा, किनभने आजकल एक्सपर्टहरू जति पाइन्छ डक्टरहरू है। अनि अर्को चाहिँ मैले डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु भनेको छोरा बलात्कारी नै बन्न सक्छ नि, त्यो बलात्कारी चाहिँ बनाउँदिनँ, अपहरणकारी चाहिँ बनाउँदिनँ भने यस्तो चाहिँ सोच्नु पऱ्यो कि। मेरो सन्देश यही नै छ।
यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.